बालेन शाहजी अलि धेरै नै पछि गैर राजनीतिक क्षेत्रबाट आएको व्यक्ति भएको कारणले उहाँसँग मेरो व्यक्तिगत चिनजान चाहिँ छैन। बालेन शाह, गोपी हमाल, तपाईँ अब हाम्रो हर्क साम्पाङजीहरू जो चर्चामा हुनुहुन्छ, उहाँहरू जस्तो मानिसहरूले गुरुहरूको सामिप्यमा आएर साँच्चीकै ध्यान, फेरि तपाईँ अहिले यो बाहिर बाहिर योगा सेयोगा गर्ने, स्ट्रेचिङ गर्ने, शरीर मर्याक मुरुक बनाउने चिजलाई ध्यान भन्यो भने त फेरि अन्त्य फस्नुहुन्छ, गाडा अन्त्य गएर फस्छ होइन। त्यो त नेपाल सरकारको मन्त्रीभन्दा पनि उचाइको पद हो नि त काठमाडौँ महानगरपालिकाको मेयर भइकन उहाँले सानो सानो इस्युमा उहाँले प्रयोग गर्ने शब्दहरू चाहिँ अलिक तुच्छ टाइपको, त्यही शब्दलाई अलिकति मिलाएर मात्रै भनिदिने हो भने कति फरक पर्छ होइन। भलै उहाँलाई के प्रकारको एउटा बुस्ट, त्यो तागत चाहिँ मिल्या होला त्यो बोल्नलाई भन्ने लाग्छ मलाई भने। एकपटक उहाँले अब यहाँ कोही नेताले केही राम्रो काम गर्यो भने ओहो कस्तो राम्रो काम गर्नुभयो भनेर भन्नुपर्छ हामीले, किनकि उनको बाजे बराजुको सम्पत्ति नै बेचेर ल्याएर चाहिँ गरे भने जस्तो लाग्ने, त्यो अलिकति विकास गरिदिए, राज्यको सम्पत्तिलाई थोरै विकास गरिदिँदाखेरि पनि ओहो के के नै गरे यहाँको नेताले भन्नुपर्ने यस हुन्छ।
हो।
र मैले संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आएको बेला भने पनि हामी नेपालबाट ध्यान दिवसको घोषणा गर्छौँ, बुद्ध जयन्तीको अथवा बुद्धको कुनै निर्वाण दिन पारेर घोषणा गर्छौँ। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यसलाई अन्तर्राष्ट्रिय ध्यान दिवसको रूपमा स्वीकार गरिदिनुहोस्। अब नेपालमा अनिवार्य चाहिँ ध्यानको कार्यक्रम गर्नुपर्ने भयो। मैले काठमाडौँको मेयर बालेन्द्र शाहलाई त लो न ध्यान कार्यक्रम अगाडि बढाउनुहोस् भनेर अनुरोधै गरेँ, उहाँले त अगाडि बढाउन थाल्नु भएको छ अहिले भनेर गृहमन्त्रीज्यूले नै अब ध्यानको कुनै विकल्पै छैन नेपालमा यसरी उहाँले बोल्नु भएको छ। यो एक हिसाबमा तरङ्ग पनि गएको छ, ध्यान त जरुरी नै छ, अब
अब गुरु, भारतको भाजपा पार्टीका शीर्ष नेताहरू उहाँहरू चप्पल लाएर हिँड्नुहुन्छ, बिहान एक छाक मात्र खानुहुन्छ, कसरी बोल्ने के गर्ने आचरण लवाई खवाई बोली उहाँहरू काबुमा राख्नुहुन्छ, त्यस्तो देखिन्छ नेताहरूमा। नरेन्द्र मोदीलाई नै हेऱ्यो भने पनि उहाँ साधक हुनुहुन्छ, उहाँले विश्वलाई हल्लाइरहनु भएको छ, विश्वलाई मेसेज पनि दिइरहनु भएको छ, होइन? नेताहरूमा खाने, बस्ने, उठ्ने, बोल्ने ढङ्ग हुन आवश्यक छ,
जरुरी छ। तपाईँ नरेन्द्र मोदी भारतको त्यति पावरफुल प्रधानमन्त्री भएर आउँछन् मानिसले अनुमान पनि गरेका थिएन। एउटा गुजरातको एउटा मुख्यमन्त्री मात्रै हुनुहुन्थ्यो, त्यति बेला मानिसलाई थाहा पनि थिएन। भारत जस्तो 28-29वटा राज्य भएको मुलुकमा एउटा प्रदेशको मुख्यमन्त्रीको चर्चा हुने कुरा पनि भएन। लामो ध्यान साधना तपबाट आएको हुनाले सायद अस्तित्वको पनि चाहना, उहाँको पनि क्वालिटीको कारणले भारतले नरेन्द्र मोदी जस्तो योगी प्रधानमन्त्री पायो। नरेन्द्र मोदी भारतमा आएको कारणले नेपाललाई फाइदा भोगी भएन, म त्यतातिर जान्न। त्यो भारतको लागि भने सौभाग्यको दिन नरेन्द्र मोदीको कारणले खुल्यो। जस्तो उत्तराखण्डमा तपाईँ देख्नु, उत्तर प्रदेशमा आदित्यनाथ योगी हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा जितेपछि, आफ्नो ठाउँमा शासन गरेपछि त्यो ठाउँको रूपरेखा नै बदलिएको छ। जस्तो अस्ति अयोध्यामा देख्नुभयो, रामको चाहिँ मन्दिर बनाएर रामको मूर्तिमा प्राण प्रतिष्ठा गर्ने क्रममा नरेन्द्र मोदी 11 दिनसम्म उपवास बसेर भारतको सारा पीठहरूमा भ्रमण गरेर खाली खुट्टा त्यहाँ तपाईँ चाहिँ प्राण प्रतिष्ठा गरेको ठाउँमा आएर उहाँले सङ्कल्प गर्नुभयो। संसारभरिको मिडिया अरबौं मानिसहरूले हेरे। नरेन्द्र मोदी जस्तो व्यस्त आजको भारतको प्रधानमन्त्री, संसारको चाहिँ जसको दृष्टि परेको छ नरेन्द्र मोदीमाथि, व्यस्त प्रधानमन्त्री 11 दिन उपवास बसेर अनि ऊ चाहिँ सारा पीठहरूमा दर्शन गरेर राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा गर्ने सङ्कल्प लिन्छ। संसारभरिको मान्छेले खुब चाखो पुरै हेर्छन्। त्योबाट पनि बुझिन्छ कि भारतको नेताहरू, खास गरी भारतीय जनता पार्टीको नेताहरू, खास गरी आदित्यनाथ योगी, नरेन्द्र मोदी जस्तो नेताहरू जो साधनाको हिसाबले, तपको हिसाबले, ध्यानको हिसाबले, ज्ञानको हिसाबले पनि जो उचाइमा छन्, जसको कारणले आज भारत संसारको एकदमै पावरफुल देशहरूमा 5औं स्थानमा आइसकेका छ। भनिन्छ अबको केही वर्षपछि त पहिलो दोस्रोमा भारत आउँदैछ।
प्लेटोले धेरै अगाडि भन्नुभएको, यदि असल मानिसले अथवा साधकले, सन्तले, योगीले शासन गरेन भने बदमासहरूको शासन गर्न तिमी बाध्य हुन्छौ। हाम्रो देशमा पनि कुनै न कुनै बेला योगीहरूले, गुरुहरूले, साधुहरूले, सन्तहरूले यो राजनीतिको अथवा सरकारको नेतृत्व गरेन भने यो तल भासिनुको कुनै विकल्पै छैन। त्यसो भएको कारणले के त नेताले छिटोभन्दा छिटो ध्यान साधना गरेर आफूलाई रूपान्तरण गरेर नरेन्द्र मोदी जस्तै बनाउन सक्नुपर्छ, के त उनीहरूले आफ्नो कुर्सीलाई खाली छोडिदिएर कुनै योगीलाई, ध्यानीलाई, गुरुलाई, साधकलाई ल तपाईँले देशको नेतृत्व गर्नुहोस् भनेर अगाडि दिनुको विकल्प हुँदैन। संसारभरिका साधुहरूले, ज्ञानीहरूले यो कुरा धेरै अगाडि बोलिसक्नु भएको छ। हाम्रो देशको नेताहरूले पनि यो कुरा सिक्नुपर्छ।
अघि गुरुले बालेन्द्र शाहको पनि अलिकति कुरा चौनु भएको थियो होइन? बालेन्द्र शाहले सुरु गर्नु भइसक्यो, गृहमन्त्रीले भन्नुभएका कुराहरू, ध्यानका कुराहरू, साधनाका कुराहरू भन्नुभयो। बालेनको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? काठमाडौँलाई चिनाउनको लागि उहाँले प्रयास पनि गरिरहनु भएको छ क्यारे, संस्कृति, यहाँको संस्कृतिलाई विश्वभर चिनाउनको लागि उहाँको कामलाई चाहिँ यहाँको दृष्टि कस्तो छ गुरु?
अब नहुनु मामा भन्दा कानु मामा जाति भनेर भन्छ गाउँतिर। अब यहाँ कोही नेताले केही राम्रो काम गर्यो भने ओहो कस्तो राम्रो काम गर्नुभयो भनेर भन्नुपर्छ हामीले, किनकि उनको बाजे बराजुको सम्पत्ति नै बेचेर ल्याएर चाहिँ गरे भने जस्तो लाग्ने, त्यो अलिकति विकास गरे, राज्यको सम्पत्तिलाई थोरै विकास गरिदिँदाखेरि पनि ओहो के के नै गरे यहाँको नेताले भन्नुपर्ने स्थिति हाम्रो देशमा छ।
हो।
अरूको तुलनामा बालेन शाहले जुन प्रकारको सन्देश दिनुभएको छ देशमा, यो साह्रै नै सुन्दर कुरा हो। कमसेकम बालेन शाहको सट्टा अरू मेयर आएको भए यतिको चर्चा यतिको सुन्दर नबन्न पनि सक्थ्यो। बालेन्द्र शाहको उहाँको पढाइ पनि टेक्निकल विषय इन्जिनियरै हुनुभएको, त्यसपछि उहाँको अलिकति साहसिलो पनि माने मैले। उहाँ सरकारसँग सिंहो हिम्मतपूर्वक लडिरहनुहुन्छ, हरेक पटक अदालत हराउँदै जान्छ, सरकार नटेर्दै जान्छ, फेरि उहाँ पेल्दै अगाडि बढ्नुहुन्छ, त्यो प्रकारको साहस पनि छ। एउटै कुरा बालेन्द्र शाहले त्यत्तिको उचाइमा गएको व्यक्ति भइकन, काठमाडौँ महानगरपालिकाको मेयर भइकन, होइन त्यो त नेपाल सरकारको मन्त्रीभन्दा पनि उचाइको पद हो नि त काठमाडौँ महानगरपालिकाको मेयर भइकन उहाँले सानो सानो इस्युमा उहाँले प्रयोग गर्ने शब्दहरू चाहिँ अलिक तुच्छ टाइपको, त्यही शब्दलाई अलिकति मिलाएर मात्रै भनिदिने हो भने कति फरक पर्छ होइन। भलै उहाँलाई के प्रकारको एउटा बुस्ट, त्यो तागत चाहिँ मिल्या होला त्यो बोल्नलाई भन्ने लाग्छ मलाई भने। एकपटक उहाँले के हो, नेपालको सरकार र नेपालका अदालतहरू भारतीय दलाल हुन् भन्ने यस्तो प्रकारको केही स्ट्याटस राख्नु भएको थियो।
हो।
राखेको 5 मिनटपछि मैले उहाँको स्ट्याटस हेरेको 18,000 सेयर 54,000 कमेन्ट थियो। ठिक भन्नुभयो दाइ भन्ने अधिकांश तपाईँले ठिक भन्नुभयो। 5 मिनटमा 54,000 कमेन्ट 18,000 सेयर को पछाडि जो उहाँको पब्लिक रिलेसन पिआरको चाहिँ पावर छ, त्यो कारणले कहिले कहिले उच्छृङ्खल हुन, डिरेल हुन उहाँलाई सहयोग त पुर्याएको होला। उहाँ अलिकति बचपनबाट आलोकचपनबाट उठेर अलि गरिमापूर्ण हुन सक्नुभयो, म्याच्योर्ड हुन सक्नुभयो भने बालेन शाह जस्तो हिम्मत भएको, केही गर्ने साहस भएको मान्छे हामी कहाँ चाहिन्छ। मैले फेरि पनि भन्छु, नौनु मामा भन्दा कानु मामा जाति। आज
बालेन शाहले ध्यान सिके भने, गुरुहरू जस्तैको सङ्गत पाउनुभयो भने त धेरै कुरा सिक्नुहुन्छ होला पक्कै पनि।
म धेरैजना नेपालको नेताहरूसँग व्यक्तिगत रूपमा सम्बन्ध छ, चिन्छु म। बालेन शाहजी अलि धेरै नै पछि गैर राजनीतिक क्षेत्रबाट आएको व्यक्ति भएको कारणले उहाँसँग मेरो व्यक्तिगत चिनजान चाहिँ छैन। बालेन शाह, गोपी हमाल, तपाईँ अब हाम्रो हर्क साम्पाङजीहरू जो चर्चामा हुनुहुन्छ, उहाँहरू जस्तो मानिसहरूले गुरुहरूको सामिप्यमा आएर साँच्चीकै ध्यान, फेरि तपाईँ अहिले यो बाहिर बाहिर योगा सेयोगा गर्ने, स्ट्रेचिङ गर्ने, शरीर मर्याक मुरुक बनाउने चिजलाई ध्यान भन्यो भने त फेरि अन्त्य फस्नुहुन्छ, गाडा अन्त्य गएर फस्छ।
हो।
साँच्चीकै आफै भित्र प्रवेश गरेर भित्रको गहिरो ध्यानमा प्रवेश गरेर भित्रको शान्ति, भित्रको तृप्ति, भित्रको आनन्द पाउनुभयो, उहाँहरूले खोज्नुभयो भने त उहाँहरूले गर्ने कामको क्वालिटी कहाँबाट कहाँ पुग्छ, उहाँहरूको जीवनको रूपान्तरण हामीले अनुमान नगरे भन्दा माथि जान्छ। म त यो इन्टरभ्यू सुनिरहनु भएको छ भने बालेन शाहलाई अनुरोध पनि गर्छु, हजुरहरू जस्तो प्रतिष्ठित राजनेता मानौँ अथवा चाहिँ विकाससँग सम्बन्धित विकास प्रेमी नेताहरूले त गुरुहरूको शरणमा, गुरुहरूको चरणमा, गुरुहरूको आश्रममा कैयौँ दिन, हप्ता 10 दिनसम्म बसेर यो साधनाको बारेमा ज्ञान लिन जरुरी छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले यी काण्ड सँगसँगै काठमाडौँ महानगरपालिकाका मेयरको काम, उहाँहरूले कसरी सुधार गर्नुपर्छ, ध्यानको महत्त्व लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद कृष्ण न्यौपानेज्यू। यो पिटिओ खबर टेलिभिजनले असाध्यै सुन्दर घटनाहरूलाई नेपालमा कोट्याएर जनमानसमा लगिदिने गरेका छ। म धेरै जस्तो इन्टरभ्यू हजुरसँग दिइराखेका पनि छु। यसलाई पनि जो जसले हेरिरहनु भएको छ म यहाँहरूलाई प्रणाम नमन गर्न चाहन्छु, आशीर्वाद पनि दिन्छु। ओशोधारा सङ्घ नेपालको ओशो कैलाश हिमालय धाम दक्षिणकालीमा यहाँहरूको लागि स्वागत पनि गर्छु। खुब सुन्दर आश्रम छ, त्यहाँ आउँ, खुब मजाको साधनामा डुबाउँ। धन्यवाद। हरिओम तत्सत। नमन।